हुनुहोस् होइन, पार्टिसिपेन्ट हुनुहोस्। अत्यन्तै यो एउटा अवसर पनि हो, चुनौती पनि हो, एउटा चाहिँ आफ्नो पहिचान निर्माण गर्ने राम्रो अवसर पनि हो होइन।
प्रोफाइल बनाउने,
प्रोफाइल एउटा आफ्नो हाई प्रोफाइल भन्छ होइन। अबको सेसन, अबको हाम्रो भनेको टार्गेट भनेको चाहिँ तपाईँको 5 वर्षसम्म हामीलाई अलिकति गाह्रो हुन्छ।
हजुर,
5 वर्षपछि, 5 वर्षसम्म त हामी कन्टिन्यू गाडी दिइरहन्छौँ। 5 वर्षपछि हामीले चाहिँ निर्धारण गरेको छौँ अर्को गाडीले मात्रै हुन्छ कि हुन्न होइन, या टिमवर्क मिल्यो भने बा महलै पो दिन्छौँ कि होइन, त्यो एउटा देखिन्छ।
त्योभन्दा बढाउने अझै योजना
हो, यो चाहिँ के को लागि गरिएको भने हामीले कसैलाई तल पार्न अथवा कसैलाई केही गर्नको निम्ति केही गरिएको होइन, खालि कलाको इज्जत, कलाकारलाई सम्मान गर्नु भन्ने एउटा सन्देश मात्रै पाओस्, एक्ज्याक्टली त्यही हो।
जसबाट आएकोले चाहिँ एउटा स्पेस ठाउँ पाओस् भन्ने कुरा, त्यो भन्ने उद्देश्य हो यहाँको छ नि। अब यहाँहरूको यो कार्यक्रम जुन यहाँले गर्नुहुन्छ होइन, कस्तो कस्तो विषयहरूलाई, जस्तो पर्सनालिटी डेभलपमेन्टको कुराहरूलाई चाहिँ यहाँहरूले कस्तो कस्तो विषयहरू समेट्नु भएको छ यहाँ ट्रेनिङको हिसाबमा?
हजुर। अब यो ट्रेनिङ हाम्रो लगभग 1 महिनाको हुन्छ होइन, स्पेसल कोरियोग्राफरबाट सिकाइन्छ होइन। अब कोरियोग्राफरले कतिसम्म के सिकाउने होइन, उहाँले चाहिँ हिँड्ने लाउने खाने मात्रै सिकाएर भएन होइन, त्यहाँ ग्रुमिङ, स्पेसल ग्रुमिङ कसरी गराउने, क्वेसन एन्सर कसरी गराउने, पर्फेक्ट कसरी गराउने, उसको पर्सनालिटी डेभलप क्रिएट कसरी हुन्छ होइन, त्यो चाहिँ अत्यन्तै ठुलो भूमिका चाहिँ नि कोरियोग्राफरको हुनुपर्छ। हामी योपालि कोरियोग्राफर पनि अत्यन्तै सिलेक्ट गर्दैछौँ होइन। त्योभन्दा अलावा प्रत्येक चाहिँ हप्तामा नेपालको कुनै पनि विधाको हस्ती होइन, अत्यन्तै प्रतिष्ठित होइन, बौद्धिक व्यक्तित्व पनि त्यहाँ निम्त्याइन्छ, जसले त्यो क्षेत्रको बारेमा स्टडी गराउनुहुन्छ।
उहाँहरूले अनुभवी प्रशिक्षकबाट नै यहाँले ट्रेनिङ दिनुपर्छ भन्ने कुरा, दिनुहुन्छ भन्ने कुरा
हो,
छ नि। अब यो अन्य अब यो यसको यो यस्तो कार्यक्रम गरेर होइन मान्छेलाई चाहिँ एक प्रकार गुमराह पारिराख्नेहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। गुमराह मतलब
अब कसैलाई हुन्छ नि त, अब हामी यति उति दिन्छौँ भनेर पनि अब कार्यक्रम गर्छ नि त त्यस्तो, अब तर दिँदैन,
होइन, त्यो बारेमा उहाँहरूलाई नै खास स्पेसल हामीले चाहिँ नि देखाउनकै लागि पनि यो गरिएको। हामी चाबी मात्रै दिँदैनौँ स्टेजमा होइन, हाम्रो सन्देशै त्यो थियो। हामी चेक मात्रै स्टेजमा दिँदैनौँ, आम श्रोता, आम दर्शक, आम अभिभावक, आम कन्टेस्टेन्ट र आम पत्रकारकै अगाडि छर्लङ्गै खुल्ने तरिकाबाट हामीले दिएर पठाउने हो, गाडीसहित होइन।
छर्लङ्गै खोल्ने गरी खुल्ने गरी गाडीसहित
धेरैले कुरा आयो, तपाईँले गाडी दिन्छु भनेर घोषणा गर्नुभयो तर चाबी दिनुहुन्छ त्यो थाहा छ हामीलाई, चाबी मात्रै दिएर के पार्नु भनेर पनि एकदम ठुलो बहस भएको थियो।
नगदसहित प्रश्न पनि उठाएको थियो यो विषयमा।
हेर्नुहोस्, चाबी भनेको त एउटा ऊ मात्रै हो, विधि मात्रै हो। हामी गाडीमा बकाइदा मिस नेसनल आइकनको लोगो प्रिन्ट गरेर ब्राइट इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको छापसहित हानेर स्टेजमा गाडी तेर्स्याउँछौँ, तपाईँहरू आउनुहोस् प्लिज। हामीले त्यही भन्यौँ, त्यही गऱ्यौँ।
त्यही गऱ्यौँ। यहाँको कार्यक्रम अझै अगाडि बढोस्, शुभकामना। अमूल्य समय दिनुभयो, धन्यवाद।
Thank you very much, thank you.
अन्त्यमा मैले सोध्न बिर्सेको कुरा र यहाँलाई लागेको कुरा के छ भनिदिनुहोस्।
होइन, अब अरू सबै ठिकै छ होइन। अब हजुरले जुन कुराहरू सोध्नुभयो अत्यन्तै सान्दर्भिक क्वेसनहरू गर्नुभयो, अत्यन्तै खुसी लाग्यो आउनुभयो। यो चाहिँ नि हजुरको के अरे आजको कुरा डटकम, आजको कुरा डटकमको सम्पूर्ण युनिट तथा विशेष गरेर चाहिँ राज्यजीलाई चाहिँ अत्यन्तै बधाई, सुरुवात गर्नुभएकोमा बधाई तथा धन्यवाद दिन चाहन्छु। र आम श्रोताहरूलाई पनि हामीले जुन गरिरहेको काम कार्यक्रमहरू जो हुन्छ यो अत्यन्तै फेयर, अत्यन्तै सान्दर्भिक, अत्यन्तै राम्रो तरिकाले गर्छौँ भन्ने हामी बाचाका साथ म बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।